रोक्न बाध्य भयौँ। एसईको कपी नकाट्ने, 12को परीक्षा हामीहरूले रोकेकै हो, सरकारलाई चुनौती दिएको
तपाईँहरूको यो निर्णयले त विद्यार्थीहरू सङ्कटमा पऱ्यो नि त, उनीहरूको भविष्यको कुरा छ यहाँ।
होइन पर होला, तर मुलुकको समग्र विकास हुँदा केही परीक्षामा बाधा सामान्य कुरा रूपमा लियौँ हामीले।
अरू समय पनि त तपाईँहरूको अस्तिसम्म चाहिँ के हेरेर बस्नुभयो र यति बेला परीक्षाको मुखमा आएर आन्दोलन गर्नुहुन्छ?
होइन, यो अहिले होइन, तपाईँले यो मिडिया मार्फत जाओस्। हामीहरूले 2081 साल माघदेखि यो आन्दोलन थालेको। प्रधानमन्त्रीको क्षेत्रमा दुःख लागेर भन्नुपर्छ, भोट हालेको हिजो अस्ति हालेको 48 सालदेखि भोट हालेको क्षेत्र अहिले दुःखका साथ भन्नुपर्छ प्रधानमन्त्रीसँग लडाइँ हुन थाल्यो। अब किन
तपाईँ कुनै पार्टीको
म पार्टी सदस्य छोडिसकेको, छातीमा हात राखेर नेकपा एमालेबाट विद्रोह गरेको। जब नेकपा एमाले गलत निर्णय गर्यो, गलत निर्णय पार्टी फुटाए,
काङ्ग्रेसमा हुनुहुन्छ होला नि त,
कुनै पार्टीमा छैन अहिले। पार्टी सदस्य रचन ल्याउनु, राजीनामा दिन्छु भने म पार्टी सदस्य छैन, अरू हुनुहुन्छ होला, अहिले पार्टी सदस्य छैन।
तर धेरै त शिक्षकहरू पार्टीको सदस्य छन् छन् भन्छन् नि त।
यो चुनौतीका साथ अरूलाई पनि पार्टी सदस्य नत्यागिकन यो हाम्रो माग पूरा हुँदैन। यो ठुलो धक्का हान्नुपर्छ। सायद अब सानोतिनो भएन भने सरकार पनि चेन्ज हुन सक्छ यही शिक्षा ऐनले, किनभने शिक्षा नै विकासको मेरुदण्ड हो। पूर्वाधार महत्त्वपूर्ण पूर्वाधार शिक्षा।
15 गते तिन कुनै घटना घट्नु, त्यसको केही समयमै शिक्षकको आन्दोलन आउनु, फेरि सरकार पक्षलाई दबाब दिनु, तपाईँहरू के राजावादले समर्थन गरेको त होइन नि भित्रभित्र?
राजावादीको समर्थन भनेर अस्ति एकजना हाम्रो सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने, मैले दुई तिनवटा मिडियामा एबी न्युजमा दिएको छ, टेलिभिजन।
आउँछु नि सर, तपाईँहरू पार्टीको झोला बोकिहाल्नुहुन्छ।
हामीले पार्टीको होइन, विचारको कुरा हो। पार्टीको झोला बोकेको छैन कसैले पनि, कुनै शिक्षकले पार्टीको झोला बोकेको छैन।
शिक्षा मन्त्रीको पद त तपाईँहरूले खुस्काइदिनु भयो। अर्को शिक्षा मन्त्री आउनु भएको छ, लगभग एसएलसी पास भन्ने चर्चा छ होइन। तपाईँहरू शिक्षकलाई नियन्त्रण गर्ने मन्त्री चाहिँ एसएलसी पास, तपाईँहरूको माग समाधान गर्नुहुन्छ उहाँले? के बुझ्नु भएको छ उहाँले समाधान गर्नुहुन्छ तपाईँको माग?
होइन, यस्तो खालको कुरा यो वैज्ञानिक एआईलाई मिट गर्ने हिसाबको शिक्षा ऐन चाहिँ यो देशमा देऊ भनेको सम्पूर्ण विद्यार्थी
अहिले
प्रधानमन्त्रीको क्षेत्रमा दुःख लागेर भन्नुपर्छ, भोट हालेको हिजो अस्ति हालेको 48 सालदेखि भोट हालेको क्षेत्र अहिले दुःखका साथ भन्नुपर्छ प्रधानमन्त्रीसँग लडाइँ हुन थाल्यो। अब किन
तपाईँ कुनै पार्टीको
म पार्टी सदस्य छोडिसकेको, छातीमा हात राखेर नेकपा एमालेबाट विद्रोह गरेको। जब नेकपा एमाले गलत निर्णय गर्यो, गलत निर्णय पार्टी फुटाए,
काङ्ग्रेसमा हुनुहुन्छ होला नि त,
कुनै पार्टीमा छैन अहिले। पार्टी सदस्य रचन ल्याउनु, राजीनामा दिन्छु भने म पार्टी सदस्य छैन, अरू हुनुहुन्छ होला, अहिले पार्टी सदस्य छैन।
तर धेरै त शिक्षकहरू पार्टीको सदस्य छन् छन् भन्छन् नि त।
यो चुनौतीका साथ अरूलाई पनि पार्टी सदस्य नत्यागिकन यो हाम्रो माग पूरा हुँदैन। यो ठुलो धक्का हान्नुपर्छ। सायद अब सानोतिनो भएन भने सरकार पनि चेन्ज हुन सक्छ यही शिक्षा ऐनले, किनभने शिक्षा नै विकासको मेरुदण्ड हो। पूर्वाधार महत्त्वपूर्ण पूर्वाधार शिक्षा।
15 गते तिन कुनै घटना घट्नु, त्यसको केही समयमै शिक्षकको आन्दोलन आउनु, फेरि सरकार पक्षलाई दबाब दिनु, तपाईँहरू के राजावादले समर्थन गरेको त होइन नि भित्रभित्र?
राजावादीको समर्थन भनेर अस्ति एकजना हाम्रो सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने, मैले दुई तिनवटा मिडियामा एबी न्युजमा दिएको छ, टेलिभिजन।
है त सर,
सरहरू ढुङ्गा हान्न जानुभएको होइन, तर त्यहीँबाट त्यही राज्य सत्ताका केही मान्छेहरू अथवा पुलिसहरूले त्यो आन्दोलनलाई भड्काए। मान्छे स्वाभाविक हो। मान्छे हामीमा चाहिँ के हो भने एउटा यस्तो खालको जनावरको गुण पनि हुन्छ के। जब हामी उत्तेजित हुन्छौँ जनावरको व्यवहार गर्छौँ क्या। जब हामीलाई जनावर जस्तो व्यवहार हुन्छ हामी पनि उत्तेजित, हामी पनि मान्छे हौँ, हामी शिक्षक हौँ, यहाँलाई थाहा छ
त्यसो भए उताबाट प्रहरीले तपाईँहरूलाई बल प्रयोग गर्नुभयो भने तपाईँहरू तयार हुनुहुन्छ त्यसको प्रति जवाफ दिनलाई?
होइन। कुनै पनि क्रियामा त्यसको समान तर विपरीत प्रतिक्रिया हुन्छ भने हामीले पढाएकै हो साइन्समा। हाम्रो प्रतिक्रिया हो, हाम्रो क्रिया होइन, त्यो प्रतिक्रिया हो।
एकजना शिक्षा मन्त्रीको पद त तपाईँहरूले खुस्काइदिनु भयो, अर्को शिक्षा मन्त्री आउनु भएको छ, लगभग एसएलसी पास भन्ने चर्चा छ होइन। तपाईँहरू शिक्षकलाई नियन्त्रण गर्ने मन्त्री चाहिँ एसएलसी पास, तपाईँहरूको माग समाधान गर्नुहुन्छ उहाँले? के बुझ्नु भएको छ उहाँले समाधान गर्नुहुन्छ तपाईँको माग?
होइन, यस्तो खालको कुरा यो कसले के डिग्री हासिल गर्यो कसले के गर्यो भन्ने कुरा होइन। यो भनेको चाहिँ के हो भने उसको इच्छा शक्ति कति छ, उसको इच्छा शक्ति कति छ भन्ने कुरा प्रमुख कुरा हो।
इच्छा शक्ति त छैन रहेछ भन्ने तपाईँहरूलाई प्रश्नै थाहा पाइसक्नुभयो।
त्यसलाई आन्दोलनले फ्याल्ने हो। कुनै पनि आन्दोलनले हामीलाई खुसी लाग्छ,
तपाईँहरूको यो इमान्दारिताको आन्दोलनले तपाईँहरूले यो शिक्षा विधेयक पास गराउन सक्नुहुन्छ?
एकदम हामी सक्छौँ, हामीलाई दृढ विश्वास छ। किनभने 2036 सालमा 104 दिन शैक्षिक हडताल भएको कुरा हामीले हाम्रा अग्रजहरूबाट सुनेको हो र त्यति बेला पनि शिक्षकहरूसँग केही थिएन, त्यति बेला हामीले थुप्रै प्राप्त गऱ्यौँ। अहिले आएर चाहिँ हामीले जुन शैक्षिक आन्दोलन हामी गइरहेका छौँ, यो आन्दोलन खासमा हाम्रा विद्यार्थीहरूको लागि हो।
विद्यार्थीहरूलाई चाहिने शिक्षा यो करिकुलम यो शिक्षा ऐनले दिन सकेका छैन।
अब अहिले
वैज्ञानिक एआईलाई मिट गर्ने हिसाबको शिक्षा ऐन चाहिँ यो देशमा देऊ भनेको सम्पूर्ण विद्यार्थी, तपाईँहरू पत्रकार, अभिभावकलाई हामी के भन्छौँ भने यो आन्दोलनमा तपाईँहरू पनि आउनुहोस्। कि यो आन्दोलन के देखियो भन्दाखेरि बिचौलियाहरूको,
हामी त आउँछौँ नि सर, तपाईँहरू पार्टीको झोला बोकिहाल्नुहुन्छ।
हामीले पार्टीको होइन विचारको कुरा हो, पार्टीको झोला बोकेको छैन कसैले पनि, कुनै शिक्षकले पार्टीको झोला बोकेको छैन।
अघि एकजना शिक्षकले भाषण गर्दै भन्नुहुन्थ्यो म कङ्ग्रेसको मान्छे थिएँ, मैले 3 महिनापछि नवीकरण गरेको छैन भन्दै हुन्थ्यो। नवीकरण गर्न त डराइराख्नु भएको छ, सदस्यता च्यात्न डराइराख्नु भएको छ तपाईँहरू।
त्यस्तो होइन, यहाँहरूले यसरी नबुझिदिनु होला। राजनीतिक रूपमा आफ्नो भित्र उठेको विचार एउटा हुन्छ। हेर्नुहोस्, समग्र देशको दुर्नीति र शिक्षा नीतिको बारेमा विरोध गर्ने अथवा त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि गरिने सहयोग अर्को खालको हुन्छ। हेर्नुहोस्, सबै कुरा जिन्दगी राजनीतिसँग जोडेर हुँदैन। हेर्नुहोस्, यसमा सुन्नुहोस्, हामीले उठाएको विद्यालय क्षेत्रमा हामी जे काम गर्छौँ हाम्रो विचार एउटा होला, कुनै राजनीतिक पार्टीसँग मिल्ला त्यो अलग कुरा, अन्तर्राष्ट्रिय संस्थासँग मिल्ला त्यो अलग कुरा हो।
तपाईँहरूलाई त आउनुहोस् भनिराख्नु भएको छ त।
तर त्यसको हिसाबले यहाँले हामीलाई राजनीतिक पार्टीको झोला बोकेको नभनिदिनुहोस्। हामीले मुख्यतः आज म मेरो रिटायरमेन्ट 2-3 वर्ष छ, तर म अहिले निरन्तर रूपमा काठमाडौँमा बसेर म निरन्तर सडक आन्दोलन गरेर आएको हुँ। र म किन गर्दैछु भन्दाखेरि मेरो भित्र उद्देश्य के हो भने शिक्षक महासङ्घले भविष्य, विद्यार्थीको भविष्य निर्माणको लागि यो शिक्षा ऐन परिवर्तन गरेन भने हाम्रा नातिहरू यो देशमा खोज्दा पाइँदैन, नातिको जन्म विदेशमा हुने भयो। त्यसलाई राख्नको लागि चाहिँ हामीले नयाँ शिक्षा ऐन जसरी पनि कि त जितिन्छ कि त बितिन्छ भन्ने नाराको साथ हामी आएका छौँ।
कि वार कि पारकै लागि तपाईँहरू तयार
वार कि do and die नै हो, कि जितिन्छ कि बितिन्छ भन्ने do and die हो। र त्यसैले हामी निरन्तर आन्दोलनमा छौँ। यहाँहरू सबैले विभिन्न नामबाट आफ्नो वर्गीय चरित्र अनुसार होइन, बिचौलियाको चाहिँ के अरे हन्डी खाएर पैसा खाएर साथीहरूले विज्ञप्ति निकाल्दै हुनुहुन्छ, कसैले समर्थन गर्नुभएको छ, कसैले विरोध गर्नुभएको छ। हाम्रो बुझाइ के हो भने समग्र यो थोत्रो शिक्षा ऐन काँधमा बोकेर के अरे महादेवले सतीदेवी बोके जस्तो चुइँदै चुइँदै सकिसकेको छ, टाल्दा पनि टाल्न सके छोडो। अब त्यसैलाई मात्रै चाहिँ के गरिराखेका छन् भने यो सरकार यो बिचौलियाहरूले बोकिरहेछन्। यहाँहरूले के बुझ्नु होला भने यो शिक्षाको यो शिक्षा ऐन जुन संविधानमा लेखियो, अनिवार्य निःशुल्क शिक्षा व्यवस्था लेखियो, त्यो शिक्षा व्यवस्थाले के गर्छ भन्नुहुन्छ भने यो बोर्डिङलाई गुठीमा परिणत गर्नुपर्छ। जुन बोर्डिङले हाम्रा राज्य सत्तामा पुगेका राजनीति गर्ने राजनीतिक पार्टीका प्रमुखहरूले यो त्यसबाट चाहिँ कमिसन खाएर उहाँहरूको जिन्दगी पालेको कुरा हामीले बुझेका छौँ। त्यस कारणले त्यो हट्छ भनेर उहाँहरूले आफ्नो नागरिकको बल लगाएर त्यो राजनीतिक पार्टी होस्,
भनेको भन्न खोज्नुभएको यहाँ शिक्षाका बिचौलियाहरू छन्, त्यही बिचौलियाको कुरा सुनेर चाहिँ सरकारले तपाईँहरूको माग सम्बोधन गरेको छैन भन्ने हो।
यो मैले मात्रै भने होइन, यहाँहरूले चाहिँ हाम्रो वरिष्ठ जुन संसद एकजना सांसद हुनुहुन्छ गगन थापाले प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच भनेर उहाँले भन्नुभएको, अर्को प्रतिपक्षी दलको नेता प्रचण्डले भन्नुभएको, अरू अरू दलले भन्नुभएको थियो।
प्रचण्डले त तपाईँहरूलाई उस्काइराख्नु भएको छ, तपाईँहरू सडक नछोडे नछोडे हामी साथमा छौँ भन्दै हुन्छ, त्यही भएर त होइन सर।
होइन, हामीलाई कसैले उस्क्याएको छैन। हामी आफूले हाम्रो महासङ्घले बसेर हामीसँग गाउँ गाउँमा छलफल गरेर निर्णय गरेर शिक्षा ऐन आएन भने हामीले पढाइन भन्ने हामीमाथिको आरोप जुन छ, यो शिक्षा ऐनको कारणले हामीले सोचेको प्रतिफल निकाल्न सकेका छैनौँ। यो शिक्षा ऐन आइसकेपछि एउटा वैज्ञानिक किसिमको करिकुलम बन्छ र विद्यार्थीहरूलाई त्यसले चाहिँ देशमै झुल्नको लागि, देशमै उत्पादन गर्नको लागि एउटा समय दिन्छ भन्ने हिसाबले नै हामीले गरेको।
अन्तिममा सर तपाईँले समय दिनुभयो, धन्यवाद। अन्तिममा एउटा प्रश्न, एउटा कुरा, तपाईँले पढाइराख्नु भएको स्कुल अहिले बन्द होला सायद, ती बन्द भएर अन्यल भइरहेका विद्यार्थीहरूलाई सुझावसहित के आग्रह गर्न चाहनुहुन्छ सर?
म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म के अनुरोध गर्छु भने हामीले जुन नयाँ शिक्षा ऐन ल्याउन खोजेको, तिमीहरूले आधुनिक युगमा प्रविधिको विकास सँगसँगै नयाँ किसिमको शिक्षा प्राप्त गरी देश जनताको लागि सेवा गर्ने हिसाबको चाहिँ शिक्षा ऐन ल्याउन खोजेको। तपाईँहरूको 2-3 दिनको, 2-4 दिनको, हप्ता 10 दिनको पढाइ बिग्रियो भने तपाईँहरू चिन्ता नगर्नुहोस्। हामी नयाँ शिक्षा ऐन ल्याएर तपाईँहरूको भविष्य निर्माण गर्ने किसिमको सरकारलाई बाध्य पार्नलाई हामी भिडिरहेका छौँ। तपाईँहरू साथ दिनुहोस् र तपाईँहरूको 2-4 दिन क्षतिपूर्ति भएको जुन शिक्षा छ त्यसलाई हामी बर्खे बिदा, दसैँको बिदाबाट पनि, शनिबारको बिदाबाट पनि हामी त्यसलाई पूर्ति गर्छौँ। तपाईँहरूको भविष्य निर्माण गर्नको लागि हामी आएका हौँ। यहाँहरू सबैले बुझ्नुहोला, शिक्षक एउटा यस्तो हो जे देशका सबै कुरा निर्माण गर्दछ।
हस् सर, अन्तिममा समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। मेरो तर्फबाट पनि हाम्रो शिक्षक महासङ्घको जुन आज यो 5 नम्बर क्षेत्रकोले आयोजना गरेको यो आन्दोलनको विचार यो 5 नम्बर क्षेत्रका सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावकहरूलाई समूह पुग्नको लागि जुन यहाँहरूले हाम्रो महासङ्घलाई अवसर दिनुभयो, यसको लागि पनि यहाँहरूको यो मिडियालाई धेरै धेरै धन्यवाद दिन्छु। हवस् त, नमस्ते।
परीक्षा रोक्नुपर्ने बाध्यता भयो, किनभने शिक्षक महासङ्घले नेपाल सरकारले 75 साल, 78 र 80 सालमा गरेका शिक्षक महासङ्घसँग गरेका अत्यन्तै न्यूनतम जो सम्झौता भएको थिए, जुन कार्यक्रमबाट विभिन्न खालका शिक्षकहरूका समस्याहरू सम्बोधन हुने थियो, ती सरकारले व्यवस्था गर्यो। एउटा सरकार आयो, अर्को आयो, नेपालमा यो राजनीतिक अस्थिरताको कारणले शिक्षा क्षेत्र पनि डामाडोल भयो। त्यो माथि 2028 सालको शिक्षा ऐन, जो पञ्चायतको शिक्षा ऐन चल्ने, राजालाई हटाउनु पर्ने तर ऐन चाहिँ त्यही ल्याउने। त्यस कारण नेपालका दलहरूलाई यो चुनौती हो। शिक्षकहरूले सिकाउनुपर्छ। शिक्षक भनेको प्रबुद्ध वर्ग हो, विश्वकै सम्मानित पेसा हो। त्यो कारणले परीक्षा हामीहरूले रोक्न बाध्य भयौँ। एसईको कपी नकाट्ने, 12को परीक्षा हामीहरूले रोकेकै हो, सरकारलाई चुनौती दिएको हो।
तपाईँहरूको यो निर्णयले त विद्यार्थीहरू सङ्कटमा पऱ्यो नि त, उनीहरूको भविष्यको कुरा छ यहाँ।
होइन, पर होला, तर मुलुकको समग्र विकास हुँदा केही परीक्षामा बाधा सामान्य कुरा रूपमा लियौँ हामीले।
अरू समय पनि त तपाईँहरूको अस्तिसम्म चाहिँ के हेरेर बस्नुभयो र यति बेला परीक्षाको मुखमा आएर आन्दोलन गर्नुहुन्छ?
होइन, यो अहिले होइन, तपाईँले यो मिडिया मार्फत जाओस्। हामीहरूले 2081 साल माघदेखि यो आन्दोलन थालेको। सरकारलाई विभिन्न खालका पालिका, स्थानीय, जिल्ला समन्वय, मुख्यमन्त्रीको कार्यालय, प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय, सबै अर्थ मन्त्रालय सबैमा धरना दिएको। कहीँबाट सुनवाई नभएपछि बाध्यताले अनिश्चितकालीन शैक्षिक हडताल गरेको यो बाध्यता हो। किनभने नेपालका जुन जति परिवर्तन भएका छन् आन्दोलनबाट भएका छन्, सहमतिबाट मौखिक रूपमा भनेर लिखित भएर भएका छैन। त्यसकारण आन्दोलनको विकल्प रहेन। संविधान सभा पनि त्यही आन्दोलनबाट आएको हो, लोकतन्त्र पनि त्यहीँ आएको, प्रजातन्त्र पनि आएको, गणतन्त्र पनि त्यहीँ आएको। त्यही कारण नेपालमा आन्दोलन नगरी केही हुँदैन। सरकार प्रतिपक्ष हुँदा जनताको आश्वासन देखाउने, सत्तामा गएपछि दमन गर्ने। प्रधानमन्त्रीको क्षेत्रमा दुःख लागेर भन्नुपर्छ, भोट हालेको हिजो अस्ति हालेको 48 सालदेखि भोट हालेको क्षेत्र अहिले दुःखका साथ भन्नुपर्छ, प्रधानमन्त्रीसँग लडाइँ हुन थाल्यो। अब किन भने
तपाईँ कुनै पार्टीको
म पार्टी सदस्य छोडिसकेको, छातीमा हात राखेर नेकपा एमालेबाट विद्रोह गरेको। जब नेकपा एमाले गलत निर्णय गर्यो, गलत निर्णयमा पार्टी फुटाए,
काङ्ग्रेसमा हुनुहुन्छ होला नि त,
कुनै पार्टीमा छैन अहिले। पार्टी सदस्य रहेछन् ल्याउनु, राजीनामा दिन्छु पनि।
तर धेरै त शिक्षकहरू पार्टीको सदस्य छन् छन् भन्छन् नि त।
म पार्टी सदस्य छैन, अरू हुनुहुन्छ होला, अहिले पार्टी सदस्य छैन। यो चुनौतीका साथ अरूलाई पनि पार्टी सदस्य नत्यागिकन यो हाम्रो माग पुरा हुँदैन। यो ठुलो धक्का हान्नुपर्छ। सायद अब सानोतिनो भएन भने सरकार पनि चेन्ज हुन सक्छ यही शिक्षा ऐनले। किनभने शिक्षा नै विकासको मेरुदण्ड हो, पूर्वाधार महत्त्वपूर्ण पूर्वाधार हो शिक्षा।
चैत्र 15 गते दिन कुनै घटना घट्नु, त्यस्तो केही समयमै शिक्षकको आन्दोलन आउनु, फेरि सरकार पक्षलाई दबाब दिनु, तपाईँहरूकै राजावादले समर्थन गरेको त होइन नि भित्रभित्र?
राजावादीको समर्थन भनेर अस्ति एकजना हाम्रो सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने, मैले दुई तिनवटा मिडियामा एबी न्युजमा दिएको छ टेलिभिजन, त्यो क्लिप हेर्नु होला, अरू अरूमा दिएको छ। हामी गणतन्त्रवादी हौँ। अहिलेका हाम्रा छोटे राजाहरू हुन्, पालिकाका अध्यक्षहरू छोटे राजा भएका छन्, यिनीहरूलाई पनि चुनौती दिन्छौँ हामी 84मा यस्ता छोटे राजाहरूलाई कहाँ पुग्छन्। शिक्षकहरू पनि रिटायर भएपछि पार्टी खोल्न पाउँछ, राजनीतिक स्वतन्त्र हुन्छ, पार्टी स्वतन्त्र हुन्छ। त्यो कारणले उहाँहरूलाई चुनौती दिन चाहन्छौँ। वार्ड अध्यक्षहरूले स्कुल बन्द गर्न लागेका छन्।
भनेपछि शिक्षकहरूले 84मा पार्टी खेलेर चुनाव लड्दैछन्।
चुनाव लडेर हामी यी नेताहरूलाई पाठ सिकाउँछौँ, किनभने हामी विश्वको इतिहास पढेर आएका, विश्वमा शिक्षकहरूले गरेका प्रगति, विश्वमा प्रविधिको जमाना छ, अहिले आइटीको जमाना छ, पुरानो ऐन छ, त्यसलाई परिमार्जन गरेर गरिब निमुखालाई शिक्षा देऊ भनेछ।
कलाकारले पार्टी खोल्ने, विद्यार्थीले पार्टी खोल्ने, शिक्षकले पार्टी खोल्ने, देश कसरी बन्छ अनि?
होइन, शिक्षकले त रिटायर भएपछि खोल्ने, अहिले नखोल्ने। म त रिटायर भएपछि भनिरहेको छु, तपाईँले यसलाई गलत नबुझिदिनु होला। हामी निवृत्त भएपछि, हाम्रो पेन्सन भएपछि 60 पुगेपछि त पाइन्छ होला नि राजनीतिक पार्टी खोल्न। अहिले पार्टीको सदस्य
युवालाई दिनु पर्यो देश भन्छ नि, तपाईँ रिटायर हुँदा बुढो हुनु होला, फेरि तपाईँहरू सत्तामा आउनु होला।
होइन, अब बुढोले होइन, चाइनामा 80 वर्षकाले गर्दा हुन्छ, यो मानसिकता गलत हो। दिमाग उसको राम्रो छ, काम गर्ने भिजन छ भने 80ले पनि काम गर्छ, नगर्ने चाहिँ 20 वर्षकोले गाँजा खाएर हिँड्छ, के गर्नु? 80 वर्षकोले प्रधानमन्त्रीको क्षेत्रमा दुःख लागेर भन्नुपर्छ, भोट हालेको हिजो अस्ति हालेको 48 सालदेखि भोट हालेको क्षेत्र अहिले दुःखका साथ भन्नुपर्छ, प्रधानमन्त्रीसँग लडाइँ हुन थाल्यो।
ठिक छ, हामी
अब किन भने
तपाईँ कुनै पार्टीको
म पार्टी सदस्य छोडिसकेको, छातीमा हात राखेर नेकपा एमालेबाट विद्रोह गरेको। जब नेकपा एमाले गलत निर्णय गर्यो, गलत निर्णयमा पार्टी फुटाए,
काङ्ग्रेसमा हुनुहुन्छ होला नि त,
कुनै पार्टीमा छैन अहिले। पार्टी सदस्य रहेछन् ल्याउनु, राजीनामा दिन्छु पनि।
तर धेरै त शिक्षकहरू पार्टीको सदस्य छन् छन् भन्छन् नि त।
म पार्टी सदस्य छैन, अरू हुनुहुन्छ होला, अहिले पार्टी सदस्य छैन। यो चुनौतीका साथ अरूलाई पनि पार्टी सदस्य नत्यागिकन यो हाम्रो माग पुरा हुँदैन। यो ठुलो धक्का हान्नुपर्छ। सायद अब सानोतिनो भएन भने सरकार पनि चेन्ज हुन सक्छ यही शिक्षा ऐनले, किनभने शिक्षा नै विकासको मेरुदण्ड हो, पूर्वाधार महत्त्वपूर्ण पूर्वाधार हो शिक्षा।
चैत्र 15 गते तिन कुनै घटना घट्नु, आन्दोलन आउनु, फेरि सरकार पक्षलाई दबाब दिनु, तपाईँहरूकै राजावादीले समर्थन गरेको त होइन नि भित्रभित्र?
राजावादीको समर्थन भनेर अस्ति एकजना हाम्रो सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने, मैले दुई तिनवटा मिडियामा हेभी न्युजमा दिएको छ, टेलिभिजन छ, त्यो कुरा बुझाउन अभिभावकलाई हामीले अब चेतनामूलक कार्यक्रम पनि चलाउनु पर्ने आवश्यकता देखेको छ।
हस्, धेरै धेरै धन्यवाद।
हवस् त।